हिमाली काख र खर्कहरूमा रहेका भेडी र चौरी गोठहरू यतिबेला बिस्तारै बेसीतिर झर्न थालेका छन्। चिसो बढेसँगै बेसी झर्न सुरु गरेका भेडा र चौरीका गोठहरू अहिले गाउँ र बस्ती नजिकै डाँडाकाँडाहरूमा आइपुगेका छन्। उत्तर पश्चिम लमजुङका भेडी गोठहरू लमजुङ, मनाङ र कास्कीको सिमाना दूधपोखरी नजिकै थुर्जु, लमजुङ हिमालको काख लगायतका ठाउँसम्म पुग्ने गरेकोमा अहिले गाउँमाथिका डाँडाहरूमा आइपुगेका छन्। यस्तै पूर्वी लमजुङको पनि दूधपोखरी आसपास पुगेका भेडी गोठहरू अहिले बिस्तारै फर्किरहेका छन्। यसअघि कास्कीको सिमाना डाँडा तिङजेमा रहेका पस गाउँको भेडीगोठ अहिले क्युबे लेदेमा, भुजुङको भेडीगोठ खोला फाल्नेसम्म पुग्ने गरेकोमा अहिले क्युबारमा ल्याइएको र घले गाउँको भेडीगोठ गाउँ नजिकै आइपुगेको भेडीगोठाला केशबहादुर गुरुङले जानकारी दिनुभयो। उत्तरी लमजुङकै घले गाउँ, ताग्रिङ, दुधपोखरी लगायतका स्थानका बासिन्दाले पनि केही साता अघि नै लेकमा रहेका भेडीगोठहरू बेसी झरिसकेको घले गाउँ ग्रामीण पर्यटन समितिका अध्यक्ष प्रेम घलेले जानकारी दिनुभयो। लमजुङमा भेडीगोठहरू 6 महिना लेक र 6 महिना बेसीमा रहने गर्दछन्। अहिले झरेको भेडीगोठहरू वैशाख जेठदेखि लेक फर्कन्छन्। जिल्ला पशु सेवा कार्यालय लमजुङका अनुसार लमजुङमा 21वटा गाविसका 100वटा भेडीगोठहरू छन्। ती भेडीगोठमा 25,000 बढी भेडा बाख्रा रहेको अनुमान गरिएको कार्यालयका वरिष्ठ पशु चिकित्सक लक्ष्मण बहादुर ढकालले जानकारी दिनुभयो। उता हिमाली जिल्ला मनाङका विभिन्न खर्कहरूमा व्यावसायिक रूपमा पालिँदै आएका भेडा बाख्राहरू बेसी झरिसकेका छन्। जाडो महिनामा बस्ती नजिकै झारिएका गोठहरू अब गर्मी महिना सुरु भएपछि पुनः खर्कहरूमा फर्काउने गरिन्छ। न्युज 24 का लागि लमजुङबाट टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।